त्यसैगरी पूर्व शिक्षा मन्त्री तथा अन्तर्राष्ट्रिय विपद विज्ञ श्री गङ्गालाल तुलाधरज्यूलाई पनि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका उपप्रमुख तथा विपद व्यवस्थापन योजना तर्जुमा समितिका संयोजक श्री सरस्वती रिजाल खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय विपद व्यवस्थापन शाखाबाट पाल्नुभएका रिनु थपालियाज्यूलाई पनि प्रशिक्षकको रूपमा एवं विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री ध्रुवराज आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। छिटो जानुपर्ने बाध्यता छ, तपाईँलाई जानकारी गराउन चाहन्छु। मलाई धेरै नै लज्जाबोध पनि भएको छ। यसै कार्यक्रमको व्यवस्थापन गर्दै गर्दाखेरि प्रमुख अतिथिज्यूले आजसम्मको मेरो यो एक्सपिरियन्समा चाहिँ उहाँले लागि अनुरोध गर्दछु
आन्दोलनको क्षेत्र भएको हुनाले यहाँ चाहिँ यसो भेटघाट।
र आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै म यस कार्यक्रम समयको लागि हार्दिक अनुरोध गर्दछु।
हामी यो विपद व्यवस्थापन सम्बन्धी महत्त्वपूर्ण छलफलको क्रममा हामी रहेका छौँ र विपदसँग रहँदा हामीले विपद भन्ने बित्तिकै कति बेला आउँछ के त्यो भन्ने खालको चाहिँ रहन्छ नै। र त्यति हुँदा हामीले यो विगतमा भएको 2072 को महाभूकम्प छ त्यसलाई हामीले भुल्न सक्दैनौँ र त्यो सँगसँगै रहँदा हामीलाई थुप्रै विपदहरू आउने गर्छन्, जुन अपरझट आउने विपदहरू पनि छन्। र वर्षातकै समयमा हामी जोखिममा कीर्तिपुर नगरपालिकाको धेरै भूभागहरू जोखिममा रहेको परिस्थिति पनि छ भर्खरै। र हामीले जुन किसिमको विपद व्यवस्थापनको लागि भनेर बनाएको र योजनाहरू थियो त्यो अनुसारको बजेटको व्यवस्थापनहरू गरेका थियौँ। त्यो योजना र बजेट व्यवस्थापनले पनि त्यसलाई चाहिँ धान्न नसक्ने र कुनै भइपरि आउने शीर्षकबाट कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी अहिले ती कुराहरूलाई लिएर अगाडि बढेको परिस्थिति चाहिँ छ। र यसरी रहँदा हाम्रो विपद व्यवस्थापन जुन संयोजक हाम्रो मेयर साहब हुनुहुन्छ त्यो मार्फत चाहिँ हामीले नगर स्तरीय विपद व्यवस्थापन समितिले थुप्रै कामहरू अगाडि बढाइसकेको परिस्थिति छ। कीर्तिपुर नगरपालिकामा विज्ञ टिमहरू हुनुहुन्छ, सल्लाहकारको रूपमा हामीले लिएका छौँ भने हामीसँग विपद व्यवस्थापनको लागि सङ्घ संस्थाहरूबाट पनि अहिले सिबिङका साथीहरू हुनुहुन्छ, लगायत रेड क्रस लगायतको विभिन्न सङ्घ संस्थाहरूले गर्नुपर्ने सहयोग हाम्रो लागि भइसकेको छ, भइराखेको छ। त्यसै गरी सुरक्षाकर्मी साथीहरू हामीमाझ हुनुहुन्छ, उहाँहरूले आफ्नो तवरबाट गर्ने जुन किसिमको सहयोग छ त्यो पनि नगरपालिकाको लागि भइराखेको परिस्थिति छ। यो हुँदा हामीले 1 देखि 10वटै वडाको वडा स्तरीय विपद व्यवस्थापन यो योजना हाम्रो तयार भइसकेको परिस्थिति छ र हामीले क्षेत्रवाइज रूपमा छलफलको चरणमा 1 देखि 10वटै वडाका अध्यक्षज्यूहरूको संयोजकत्वमा हामीले छलफलहरू गराएका थियौँ क्षेत्रवाइज रूपमा नगर स्तरीय विपद व्यवस्थापन योजना बनाउनको लागि। र त्यो क्षेत्रवाइज छलफल पश्चात विभिन्न क्षेत्रको आएको छलफलहरूको निचोड निकालेर नगर स्तरीय विपद व्यवस्थापन योजना पनि हामीसँग तयार भइसकेको छ। र त्यो भएको हुनाले त्यो प्लानिङ हामीसँग रहेको र भोलिको दिनमा हामीले कसरी विपदको लागि यो व्यवस्थापन गर्नको लागि कसरी अगाडि बढ्ने भन्ने कुराहरूको लागि चाहिँ यो तयार भइसकेको परिस्थिति छ र यो सजग रहनुपर्ने कुराहरू छन्। र त्यही सम्बन्धी रहेर आजको यो कार्यक्रम गरिरहँदा नगरपालिकाको तर्फबाट यो व्यस्त समयको बावजुद उपस्थित हुनुभएका सबैमा फेरि पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हाम्रा राज्यको महत्त्वपूर्ण चौथो अङ्ग पत्रकारज्यूहरू हुनुहुन्छ, हरेक कार्यमा हामीहरूको लागि हामीले गरेका गतिविधिहरू प्रसारण गरिरहनु भएको छ। र त्यसै गरी यो विपदको कुराहरूलाई लिएर र विपद व्यवस्थापनकै विषयवस्तुहरूलाई लिएर हामीले यो कीर्तिपुर नगरपालिकाले मात्र होइन, काठमाडौँ जिल्ला लगायत राज्यले नै हेर्ने दृष्टिकोणमा चाहिँ विपद परिसकेपछि मात्र हामीले सम्झिने हो कि विपद नपरुन्जेल चाहिँ त्यसको व्यवस्थापनतिर हाम्रो ध्यान नजाने हो कि भन्ने खालको पनि छ हेर्दाखेरि, किनकि हामीलाई समस्या परिसकेपछि मात्र त्यसको समाधान कसरी गर्ने भनेर हामीले सोच्ने गर्छौँ। त्यो समस्याको लागि सुरुमै सजग रहने कुरामा हामी त्यतातिर ध्यान जाने कुरामा कमी कमजोरी कतै हुने हो कि भन्ने भएको हुनाले चाहिँ हामीले कीर्तिपुर नगरपालिकाको सम्पूर्ण क्षेत्रबाट प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हामी सजग रहनु जरुरी छ र त्यो सजग रहनेको लागि नै यो कार्यक्रम भइराखेको छ। र यस अर्थमा फेरि पनि यो कार्यक्रम अवधिभरलाई हामीले भनिन्छ तन मनले नै यो कार्यक्रममा सक्रिय सहभागिता सबैको रहोस् भन्ने अपेक्षा हामीले नगरपालिकाको तर्फबाट गरेका छौँ। र यसमा प्रमुख अतिथि आफ्नो व्यस्त समयको बावजुद उपस्थित हुनुभएको छ। विभिन्न आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, व्यस्त समयको बावजुद उपस्थित हुनुभएको छ। सबैमा फेरि पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
यो तालीले गुन्जायमान गर्नको लागि अनुरोध गर्दछु। यो खुसीको क्षण हो हाम्रो नगरपालिकाको लागि। धन्यवाद। प्रोग्राम डाइरेक्टर कुमार भट्टराईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् हस्। सुन्नुपर्ने चाहिँ आजको 8-10 मुद्दै नै हो, र पनि सबैलाई हार्दिक नमस्कार। आजको यो विशेष कार्यक्रमको अध्यक्षता गरिरहनुभएका मेयर साहब, उपमेयरज्यू, आजको प्रमुख अतिथिका रूपमा आउनुभएका डाक्टर गङ्गालाल तुलाधरज्यू, मैले उहाँलाई चिन्ने गरेको शिक्षासँग सम्बन्धित बढी भएर, तर अब अहिले जुन परिचय मैले पाएको छु, मैले धेरै पहिले पाउनुपर्ने परिचय आज पाउँदैछु। यो हिसाबले अबका सहकार्यका कुराहरूमा गङ्गालालजीसँगको हाम्रो त्यो निकटता अब थप बढ्ने मैले महसुस गरेको छु। शिक्षा त छँदैछ, उहाँ शिक्षा पूर्व शिक्षा मन्त्री नै हुनुहुन्छ र त्यसपछि यो डिजास्टरसँग सम्बन्धित कुरामा पनि उहाँको जुन विज्ञता छ त्यो हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। सरलाई हाम्रो कीर्तिपुरमा धेरै स्वागत पनि छ। म उहाँलाई सम्बोधन गर्न चाहन्छु। यो कार्यक्रममा उपस्थित वडाका वडाध्यक्षज्यूहरू, जनप्रतिनिधि, थप जनप्रतिनिधिज्यूहरू, अरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू, प्रहरी साथीहरू लगायत सम्पूर्ण महानुभावहरूमा म पुनः हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सेभ नेपाल बालबालिकाको क्षेत्रमा क्रियाशील नेपालको पहिलो संस्थाको रूपमा स्थापित संस्था हो यो। हामी 32 वर्ष यतापट्टि बालबालिकाहरूको बाल अधिकारको क्षेत्रमा क्रियाशील रहेका छौँ र यो बाल अधिकारको प्रवर्धन गर्ने सन्दर्भमा हामी समुदायसँग पनि मिलेर थुप्रै कामहरू गर्दै आएका छौँ। यस क्रममा हाम्रो कीर्तिपुर नगरपालिकासँग हामी विगत लामो समयदेखि झन्डै 10 वर्ष यतापट्टि कुनै न कुनै हिसाबले प्रोजेक्टकै इम्प्लिमेन्टेसन गर्ने हिसाबले हामी यहाँ सक्रिय रहँदै आएका छौँ र यो पछिल्लो चरणमा जब हामीले देशमा सङ्घीयता लागू भयो र हामीले लामो समयपछि जनप्रतिनिधिहरू प्राप्त गऱ्यौँ, त्यसपछिको अवस्थामा हामी थप यस्ता कार्यक्रमहरू लिएर यहाँ हामी क्रियाशील रहेका छौँ। एउटा पक्ष यो रह्यो र जहाँसम्म यो डिजास्टरसँग सम्बन्धित कुरा छ, यसमा पनि आज मलाई एकदमै खुसी लागेको छ कि जुन आज हामीले विमोचन गरेका छौँ यो योजना, प्रतिकार्य योजना 2076 भनेर, यसमा पनि हामी सेबिन र वर्ल्ड भिजन हामी दुईटा संस्थाको यसमा टेक्निकल र फाइनेन्सियल सपोर्ट हामीले चाहिँ नगरपालिकासँग मिलेर हामीले जुन सहयोग उपलब्ध गराउन सक्यौँ, हामी सहयोगी हुन सक्यौँ, त्यसका लागि पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो सुरुमा नै सबैभन्दा पहिले हामीलाई जुन यो अवसर प्राप्त भयो, यसका लागि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो डिजास्टरसँग सम्बन्धित कुराहरूमा अब पछिल्ला दिनहरूमा पनि अब अहिले डिजास्टरसँग सम्बन्धित सेबिनका गतिविधिहरू बाल संरक्षणको सवाललाई जोडेर हामी थुप्रै कामहरू गर्न सक्छौँ। यो पछिल्ला चरणमा अब पनि हामी यो हाम्रो परियोजनालाई, हाम्रो कार्यक्षेत्रलाई किर्तिपुरमा निरन्तरता दिँदैछौँ र किर्तिपुर नगरपालिकासँग सेबिन नेपालले एउटा एमओयु नै गरेर हामी कार्यक्रमहरूलाई अगाडि बढाउन खोज्दैछौँ र हाम्रो प्रायोरिटीका क्षेत्रहरूमध्ये बाल संरक्षणको क्षेत्र पर्न आउँछ र हामीले यो मेन्टल हेल्थका कुराहरूलाई पनि नगरपालिकासँग मिलेर हामी के गर्न सक्छौँ, यो बालबालिकाहरूको मनोसामाजिक हिसाबले पनि उनीहरूको काउन्सिलिङका हिसाबले पनि के गर्न सकिन्छ, ती कुराहरूमा पनि नगरपालिकासँग हामी थप छलफल गर्दैछौँ। डिजास्टरसँग पनि सम्बन्धित कुराहरू हुन्। हामीले 2072 सालको भूकम्पलाई सम्झ्यौँ भने हामीले जुन मनोसामाजिक परामर्शको जुन हामीले आवश्यकता महसुस गऱ्यौँ त्यो एकदमै अनुपम रह्यो। यो मेन्टल हेल्थका सम्बन्धमा जुन जनचेतना यो भूकम्प पछिको अवस्थामा जागृत भयो त्यो धेरै महत्त्वपूर्ण छ र त्यसले गर्दा यो मनोसामाजिक परामर्शका कुराहरू र विपदसँग जोडिएर आउने कुराहरूको पनि सामिप्यता रहेको सन्दर्भमा हामी त्यसलाई पनि कन्टिन्यू गर्न चाहन्छौँ। र यो पछिल्लो एक वर्षमा हामीले थुप्रै यस्ता योजना बनाउने क्यापासिटी बिल्डिङका कामहरू हामीले थुप्रै गऱ्यौँ। केही सामग्रीहरू पनि नगरपालिकामा उपलब्ध गराउने कामहरू पनि यो प्रोजेक्ट मार्फत हुन सक्यो। हामी त्यसमा एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र भावी दिनमा पनि हामी यसलाई निरन्तरता दिने प्रयत्न गर्नेछौँ, अगाडि सार्नेछौँ। म यो कुरो भन्न चाहन्छु। र विपद व्यवस्थापनको सन्दर्भमा चाहिँ हामीले भूकम्पलाई सम्झ्यौँ भने भूकम्पका बेलामा हामी खासै तयारी नभएको अवस्था हामीले महसुस गऱ्यौँ त्यो बेलामा। र जुन क्लस्टरहरू बने, मलाई अलिकति सम्झना छ, हामी यो विपद व्यवस्थापनको विज्ञ नभए पनि एउटा मानवीय सहयोगको हिसाबले हाम्रो संस्था पूर्ण रूपमा हामी लागि पऱ्यौँ। किर्तिपुर क्षेत्रमा पनि हामीले केही गऱ्यौँ सुरुको अवस्थामा र त्यसपछि अहिले हामी पुनर्निर्माणका कामहरू पनि गर्दैछौँ। हामीले अहिले विशेष रूपमा गरेको केही विद्यालय निर्माणका कामहरू हामी दोलखामा गर्दैछौँ र एउटा महत्त्वपूर्ण काम चाहिँ हामी कान्ति बाल अस्पतालमा यो बाल मनोस्वास्थ्यका लागि त्यहाँ एउटा बिल्डिङ बन्दैछ। यो नर्वेजियन सपोर्टमा सेबिनले त्यहाँ एउटा यो बालबालिकाहरूको मनोस्वास्थ्यका लागि हामीले एउटा क्लिनिक सञ्चालन गरेका छौँ। 2015 पछाडि हामी सबैले थाहा पाउनुपर्ने कुरा हो, हाम्रा बालबालिकाहरूलाई त्यो खालको काउन्सिलिङ र त्यो सुविधाको एकदमै नितान्त जरुरी थियो। त्यो 2015 पछि त्यो सुचारू रूपमा अगाडि बढिरहेको छ र त्यसलाई चाहिँ एउटा मेन्टल हेल्थ डिपार्टमेन्टको हिसाबले नेपालमा पहिलो हुन्छ यो र चाहिँ एउटा भवन नै इस्टाब्लिस गरेर त्यहाँ यो बिचमा केही डक्टर्सहरू पनि तयार भइसक्नु भएको छ र त्यसरी हामी अगाडि बढ्दैछौँ र यो विपदपछि नै हामीले यो कामहरू सुरु गरेको हो। र किर्तिपुरको सवालमा हामी पछिल्ला दिनमा अहिले हामीले 16जना किर्तिपुर नगरपालिकाबाट 16जनाले करिब 6 महिनाको तालिम चाहिँ उहाँहरूले यो साइकोसोसलसँग सम्बन्धित तालिम लिइसक्नु भएको छ। यो किर्तिपुरको लागि एउटा रिसोर्स हो। हामी केही दिनका तालिमहरू लिने साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसले गर्दा किर्तिपुर नगरपालिकाले मेन्टल हेल्थका बारेमा केही सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। ह्युमन रिसोर्स पनि हामीसँग छ, विद्यालयहरूमा पठाउनु पर्ने होला अथवा अन्य हिसाबले पनि के गर्न सकिन्छ, यो चाहिँ नगरपालिकाले सोचोस् भन्ने म आग्रह गर्न चाहन्छु। र सिबिन सदैव हामी सहयोगका रूपमा रहने म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रमको सफलताको कामना गर्दछु।
सहकार्यका लागि हामी सदैव अग्रसर हुनेछौँ। म यिनै कुराहरू राख्दै बिदा हुन चाहन्छु। धेरै धन्यवाद।
श्री ध्रुवराज आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
मूल प्रवाहीकरण पनि हाम्रो लागि विपद व्यवस्थापन मूल प्रवाहीकरण पनि सम्भव होला, स्थानीयकरण विपद व्यवस्थापनको स्थानीयकरण पनि सम्भव हुँदै गएर हामी चाहिँ नि उत्थानशील समुदाय निर्माण गर्ने हाम्रो महत्त्वपूर्ण टार्गेटमा पुग्न सक्छौँ भनेर राखिएको छ। धन्यवाद, मैले सकाएँ सँगसँगै।
अब हामी पनि साँच्चीकै नेटमा किताबहरू खोजेर केही समाजमा पनि हिजोदेखिका हाम्रो समाजभित्र पनि धेरै विज्ञानहरू छ, यो संस्कृतिभित्रको विज्ञान भन्न रुचाउँछु। यसरी संस्कृतिभित्रको विज्ञानहरू के कारणले हामी मान्दै आएका छौँ धर्म संस्कृतिका रूपमा, त्यो पनि तपाईँहरूले अब खोज्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसै क्रममा नगर स्तरीय विपद व्यवस्थापन तथा जलवायु उत्थानशील समितिका सल्लाहकार श्री आकर्षण प्रधानज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु। विशेष गरी उहाँको यो शुभकामना मन्तव्य हुनेछ। हस्, धन्यवाद।
नमस्कार। यस कार्यक्रमका सभापति तथा मेयर साहब, प्रमुख अतिथि उपमेयर साहब, मन्त्रालयबाट पाल्नुभएका प्रतिनिधि, वडा अध्यक्ष र सबै सहपाठी साथीहरू, तिनवटा कुरा मात्र म भन्छु होइन। डिजास्टर जीवनसँग गाँसिएका समस्या हो। हाम्रो जीवनसँग यो कहिले पनि चाहिँ तलमाथि हुँदैन। तपाईँ बिहान उठ्न साथै डिजास्टर सुरु हुन्छ। तपाईँ उठ्नेको स्टेप मिलेन, सुरु भयो तपाईँको हार्ट अट्याक, सक, त्यहीँबाट सुरु भयो लाइफ। सुत्दाखेरि पनि डिजास्टरको चाहिँ घटना हुन्छ। त्यहाँ हामी चाहिँ सपना देख्छौँ, सपनामा डरलाग्दो भयो, जुर्मुर उठ्यो भने त्यहाँबाट फेरि डिजास्टर सुरु हुन्छ। डिजास्टर घरबाट सुरु हुन्छ, डिजास्टर तपाईँबाट सुरु हुन्छ। अहिले वर्ल्डमा जति पनि डिजास्टर भएका छन्, manmade disaster is high than natural disaster हो सर। हामी हो डिजास्टरका एजेन्ट हो, हामी विकासका एजेन्ट पनि भन्छौँ। भर्खर म्यामले देखाउनु भयो, विकासका जति हामी विकास गर्छौँ त्यति नै डिजास्टरलाई हामी welcome गरिरहेको हुन्छौँ। अन्डरम्यान भन्छौँ, अन्डर इस्टिमेट भन्छौँ नि, होइन? पारिवारिक कुरा गर्नु पर्यो भने मेलभन्दा फिमेल डिजास्टरमा बढी छ, हेल्थ डिजास्टरमा, हेल्थ हेजार्डमा छ। क्रिम लगाउनुहुन्छ, पाउडर लगाउनुहुन्छ, पलिस लगाउनुहुन्छ, सबै डिजास्टरलाई welcome गरिरहेको छ, होइन? अब मेलको चाहिँ ड्रिङ्क गर्नुहुन्छ, बियर खानुहुन्छ, मासु खानुहुन्छ, त्यो डिजास्टरको लागि होइन, हेल्थ हेजार्डहरूमा। यी यावरहरूलाई छोडेर अहिले कीर्तिपुर नगरपालिकाले इन्डोर्स गरेको जुन प्रतिकार्य योजना छ, यो कीर्तिपुर नगरपालिकाको होइन, होल व्यक्तिहरूको हो, यो हरेक इन्स्टिट्युसनहरूको हो। यो यदि हरेक व्यक्ति र इन्स्टिट्युसनहरूले यो प्रतिकार्य योजनालाई आत्मसात नगर्ने हो भने 72 सालको भूकम्प भन्दा भयावह हुन सक्छ, हैन? अब हामी गर्ने कि नगर्ने यो कुरा हाम्रो हो, हैन? यसले त कीर्तिपुर नगरपालिकाले टेक्निकल रूपमा केही डकुमेन्टहरू प्रस्तुत गरिसकेपछि त्यो डकुमेन्टलाई ओनरसिप लिने चाहिँ अब हामी व्यक्तिहरूको हो। त्यस कारण अब हामी कसरी गर्ने भन्ने कुराहरूको प्रश्न खडा हुन्छ कि हामी गर्न सक्छौँ र? यदि तपाईँले आज 1 रुपियाँ खर्च गर्नुभयो भने भविष्यमा 100 रुपियाँ खर्च हुनबाट तपाईँ बच्नुहुन्छ। तर अहिले 1 रुपियाँ हामी खर्च नगर्ने, पछि 100 रुपियाँ खर्च गर्ने हामी तयार हुने हो भने मलाई केही गर्नु छैन। अहिलेको हामी कुरा गर्नु पर्यो भने कीर्तिपुरको इन्ट्रान्सको उकालो नयाँ बजारको तीन तर्फबाट गाडी आउँछ, होइन? एउटा बालगढीबाट ओह्रालो लाग्छ, एउटा नयाँ बजारबाट चाहिँ ओह्रालो लाग्छ, एउटा माथिबाट माथि आउँछ। एक्सिडेन्ट हुने सम्भावना छ कि छैन त? तर त्यो ठाउँमा एउटा होर्डिङ बोर्ड मात्र राखिदियो भने पनि डिजास्टर हुने, रोड एक्सिडेन्ट हुने सम्भावना 99% कम हुन्छ। त हामीले गरिरहेछौँ। जब गाडी ठोकिन्छ, दुईवटा गाडीको लस भयो, मान्छेको लस भयो, तटरमम भयो, हाहु भयो, कति लस हुन्छ, लाखौँ रुपियाँ लस सुरु भयो। तर तपाईँले होर्डिङ बोर्डको लागि 100 रुपियाँ खर्च गर्नु तयार हुनुहुन्न। वार्ड नम्बर 10, वार्ड नम्बर 9, होइन? अहिले हामी देखिरहेको छौँ रोडको अर्को साइडमा मोटरसाइकल ठेलामठेल छ, गाडी आइसकेपछि आउन जान गाह्रो छ। त्यो वर्ड गाडी पार्किङ गर्ने, मोटरसाइकल पार्किङलाई एक ठाउँमा व्यवस्थित गरेर के होला?
त्यसको लागि केही पैसा त चाहिने त होइन, तर जब एक्सिडेन्ट हुन्छ धेरै फेरि लस हुन्छ। त्यसमा यी कुरालाई ध्यान दिउँ। अब दुई तिनवटा कुरा गरौँ। यो एजेन्टहरू डिजास्टरका यो प्रतिकार्य योजना इम्प्लिमेन्टरहरूमा मैले त्यो देखाएका विद्यालय एउटा एजेन्ट हो, लोकल एनजिओहरू दोस्रो एजेन्ट हो, लोकल सिबिओज तेस्रो एजेन्ट हो, र चौथो एजेन्ट भनेको तपाईँ हामी। यी चारवटा एजेन्टले यो प्रतिकार्य योजनालाई आत्मसात गर्ने ओनरसिप लिने हो भने भोलि कीर्तिपुर नगरपालिकाभित्र 99% डिजास्टरबाट हुने भौतिक आर्थिक जनपातलाई कम गर्न सकिन्छ। त्यसैले यो एजेन्टहरू सक्रिय गर्न गराउनेतर्फ वडा अध्यक्षहरू, नसस वडा नससहरू अलिक इनिसिएट लियो भने अगाडि बढ्न सकिन्छ। एउटा पार्ट डिजास्टरका धेरै पक्षहरू तपाईँ ठिक नगर्नुहोस्, चारवटा कुरा चाहिँ ध्यान दिनुहोस्। तपाईँको एरियामा, तपाईँको बस्तीमा, तपाईँको घरमा रिस्क कहाँ छ, जोखिम कहाँ छ, यति थाहा पाउनुहोस्। तपाईँको घरमा तपाईँको जोखिम अलि सबैको मार्बल, बाथरुम मार्बल सुरु भयो, त्यहीँबाट सुरु भयो तपाईँको जोखिम। जहाँ मार्बल छ पानी चिप्ल्यो, तपाईँको स्लिपर, तपाईँ स्लिपर जे पाए त्यही लगाउनुहुन्छ, मार्बलमा लगाउने स्लिपर र टोइलेट जाने स्लिपर, बाटोमा हिँड्ने स्लिपर फरक छ, तर हामी एउटै स्लिपर लगाउँछौँ। अब स्लिपरबाट सुरु भयो तपाईँलाई। मार्बलमा हिँड्ने स्लिपर र माटोको ठाउँमा हिँड्ने स्लिपर डिफ्रेन्स हुन्छ, तर हामी हेर्दैनौँ, त्यहीँबाट सुरु भयो। त्यस कारण रिस्क कहाँ छ त्यो पत्ता लगाउनुहोस्, थाहा पाउनुहोस्, त्यसलाई कन्ट्रोल गर्नुहोस्, डिजास्टर तपाईँ बचाउनुहुन्छ। हेजार्ड खतरा कहाँ छ, तपाईँको घरमा खतरा कहाँ छ, तपाईँको टोलमा खतरा कहाँ छ? बाटो घरबाट बाहिर आउन साथै टेलिफोनको तार, इलेक्ट्रिक तार एकै ठाउँमा छ, कुन दिन पड्कन्छ थाहा छैन, होइन? 72 सालको भूकम्पले लथालिङ्ग घरहरू छ, बाटो हिँड्न डराउँछ, कुन दिन लड्छ त्यो थाहा छैन। गाडीमा चढ्यो, गाडीको ड्राइभरको ठिक छ कि छैन, गाडीको कन्डिसनमा छ कि छैन थाहा छैन, हुलुममा छेलम छेलमा गाडी चढ्यो, हुइक्यो, अब कहाँनिर हुन्छ थाहा छैन। त्यस कारण खतरा कहाँ छ त्यो खोज्नुहोस्। घरैमा खतरा छ, टोलमा खतरा छ, बाटोमा खतरा छ, होइन? यति थाहा भयो भने फेरि डिजास्टरको 99% कम हुन्छ। तपाईँ सङ्कट सन्नतामा छ कि छैन हेर्नुहोस्। बाटोमा हिँड्यो, अगाडिबाट आएर ठोक्ला कि पछाडिबाट आएर ठोक्ला, भर्याङ चढ्यो चिप्ले लड्ला कि के हो, भान्सामा गयो ग्यास बालेर फुट्ट आउला कि के हो। हेर्नुहोस् है, जहाँ तै स्टेप बाई स्टेप तपाईँ हामी सङ्कटमा छौँ है। त्यस कारण तपाईँ सङ्कटमा छ कि छैन भन्ने कुराले तपाईँ सेल्फ एनालाइसिस आफै विश्लेषण गरेर हेर्नुहोस् कि म सुरक्षित छु कि छैन। अनि मात्र हरेक कुरा जस्तै तपाईँ भान्सामा गयो भने हत्तनपल्ट ग्यास बाल्नुहुन्छ, पहिला झ्याल खोल्नुहोस्, हावा आवर जावर गर्नुहोस्, त्यसपछि मात्र ग्यास अन गर्नुहोस्, तपाईँ आगलागीबाट सुरक्षित हुनुहुन्छ। अँध्यारोमा छाप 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 गरेर स्विच अन गर्नुहुन्छ, झ्याप्प करेन्ट लाग्यो भने के हुन्छ हेर्नुहोस् है। हत्तनपल्ट हामी भर्याङ ओर्लन्छौँ, दिदीहरू बहिनीहरू हुन्छ, दुध उम्ल्यो भने त्यो हत्तनपल्ट हाम फालेर जान्छ। तपाईँको लाइफ ठुलो हो कि त्यो दुध एक माना दुध ठुलो हो?
ए म यहाँ कार्यक्रम।
सङ्कट त तपाईँ आफै खोलिरहेको छ, सङ्कट हामी आफै निम्त्याउनेका छौँ, ठिक छ? हत्तनपल्ट जान्छ, तल ढोका ढङ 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 गर्न आयो भने हत्तनपल्ट दौडन्छौँ, झ्यालबाट हेर्न सक्दैन, एकछिन पख भन्न सक्दैन, भर्याङ दुई तिनवटा फर्फरै हेर्छ, सर सङ्कट आयो। त्यस कारण यो सङ्कट भर्नाबलमा सङ्कटमा हामी छौँ, हामी आफै निम्ति हामी आफै क्रिएट गरिरहेको छौँ, अलिक ध्यान दिउँ। अब र यो सङ्कटसँग जुझ्ने, हजारसँग जुझ्ने, रिस्कसँग जुझ्ने क्षमता तपाईँसँग छ कि छैन? छ। क्षमता हामीसँग दिमाग छ, हामीसँग आँखा छ, कान छ, मुख छ, हात छ, छ हामीसँग क्षमता, तर we are not using properly those power. खालि हामी कोस्छौँ, नवडा वडाध्यक्षले गरेन, मेयर साहबले गरेन, विज्ञले भनेन, सरकारले गरेन, अनि सबै तपाईँसँग सरकार के गर्छ त हो? किन गर्नु पर्यो सरकारले? ब्याङ्क ब्यालेन्स त मसँगै छ, सरकारसँग ब्याङ्क ब्यालेन्स छ र, सरकारसँग हात छ र, हात त तपाईँ नै हो, सरकारसँग दिमाग छ, दिमाग त तपाईँकै हो भने तपाईँसँग भएको क्षमतालाई पहिचान गरेर यो हेजार्डलाई कम गर्ने, रिस्कलाई कम गर्ने, भर्नाबिलिटीलाई कम गर्ने गरौँ न त, होइन? टोल टोलमा चाहिँ आगलागी भयो भने सबै टोलमा पोखरी रहेछ, होइन? कीर्तिपुरको छैन। तपाईँको टोल टोलमा सामुदायिक प्रहरी छ, सेक्युरिटीको चाहियो भने। तपाईँको टोल टोलमा चाहिँ एनजिओहरू छ, टोल टोलमा औषधि पल्छ, टोल टोलमा चाहिँ डक्टरहरू छ, नर्सहरू छ, वैद्यहरू छ। यी क्षमताहरू डिजास्टर प्रिभेन्सनको लागि, डिजास्टर प्रिपेयर्डनेसको लागि, डिजास्टर मिटिगेसनको लागि काम गर्ने हो नि। यी क्षमतालाई हामीले अन्डर इस्टिमेट गरिरहेका छौँ, हामी त्यसलाई पत्ता लगाउन खोजिरहेका छैनौँ। अरे कस्तुरीकोले कस्तुरी बास्ना कहाँ आयो खोज्दै खोज्दै हिँडेको हामी पनि हिँडिरहेको छौँ। त्यस कारण यदि हामीसँग भएको क्षमतालाई प्रपरली युज गर्ने हो भने अघि पनि भने 99% डिजास्टर रिस्क रिडक्सन गर्न सकिन्छ। म त जहिले पनि मेयर साहबलाई भन्छु, मेयर साहब डिजास्टरमा एक पैसा तपाईँ खर्च गर्नु पर्दैन, खालि अवेर गरिदिनुहोस्। हो सर, पर्दैन, लोकल गभर्मेन्टले पैसा खर्च गर्नु पर्दैन। संसारमा अहिलेसम्म सबै व्यक्तिहरूले आफसे आफ काम गरिरहेछ। ठुल्ठुलोमा मात्र चाहिँ रिहेबिलिटेसन रिकन्स्ट्रक्सनमा मात्र गभर्मेन्टले इन्भेस्टमेन्ट गरेको छ। मिटिगेसन, अर्ली वार्निङ र प्रिपेयर्डनेसमा सरकारले खर्च गर्नु पर्दैन, हामी आफै गर्न सक्छौँ। यसको लागि नगरपालिकाले अवेर गरिदिनुहोस्। यो पावर नगरपालिकाको सेन्ट्रलको पावरलाई चाहिँ वडाको नससले चाहिँ हस्तान्तरण गरिदिनुहोस्, तपाईँ छुमन्त्र हुन्छ, एकैचोटि अगाडि बढ्छ। तर यो सेन्ट्रल लेभलको नगरपालिका केन्द्रीय अफिसले यसलाई लिड गरिरहनु पर्दैन। नससलाई जिम्मा दिनुहोस्, क्लस्टरमा डिभाइड गर्नुहोस्। अब तपाईँ गर्नुहोस् भन्नुहोस्, सकिन्छ, थोरै पैसा हाल्नुहोस्, त्यो पनि छैन भने लोकल म्यानेज गर्छ, यति चाहिँ गरिदिनुहोस्। अब पैसा कहाँ छ त फेरि? क्षमता हामी कुरा गऱ्यौँ, हेर्नुहोस् हरेक लोकलमा क्षमता पैसा छ। जस्तै टेलिकम छ, त्यस्तै खानेपानी संस्थान छ, त्यस्तै पुलिस छ, त्यस्तै चाहिँ हस्पिटल छ, हेल्थ पोस्ट छ। नभए नगरपालिकाको आफ्नो मेकानिजम धेरै यो सिस्टमहरू छ। दोस्रो पैसा कहाँ छ? स्रोतहरू, आर्थिक स्रोतहरूमा सबै वडाहरूमा कोअपरेटिभहरू छ, सहकारी छ, ब्याङ्कहरू छ। अझ कीर्तिपुर नगरपालिकाको वार्ड नम्बर 9 र 10मा त ब्याङ्कको छापछाप्ती छ, होइन, पिपल पार्टनरसिपमा गर्न सकिन्छ। अर्को ट्रेड हाउसहरू छ। अब एक्सनमा गर्नुको लागि हामीसँग छ वुमेन ग्रुपहरू छ, युथ ग्रुपहरू छ, क्लबहरू छ, सिबिओजहरू छ, एनजिओजहरू छ। क्षमता कहाँ छैन त? नगरपालिकासँग छ यति कुरा। मेयर साहब छ तपाईँसँग यो कुराहरू छ? छैन। छ मात्र छैन, उहाँसँग छैन। यो सबै हामीसँग छ, वडासँग छ, नर्ससँग छ, हामी व्यक्तिसँग छ। भनेको हरेक हाउस होल्डमा यी कुराहरू छ। त्यसमा यी चारवटा कुराहरूलाई हामीले अगाडि बढ्न सक्यौँ भने सायद न्हुदँ र यो तिहार सुखमय हुनसक्छ। आउने दिनमा चाहिँ डिजास्टरबाट हामी बच्न सक्छौँ। धन्यवाद।
अतिथिज्यू, उहाँको जुन विज्ञता छ त्यो सुन्नको लागि हामी सबैजना आज आतुर छौँ, त्यसै कारण पनि यहाँ भेला भएका छौँ। उहाँलाई आफ्नो सविस्तार, आफ्नो विज्ञता, आफ्नो ज्ञान यो समाज सुहाउँदो, यो समय सापेक्ष आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
भोलि आउने विपद आइसकिसके पछाडि सर्च, रेस्क्यु र रिलिफ, जसलाई हामी रेस्पोन्स भन्छौँ, समग्रमा त्यो प्रतिकार्य हो। र त्यस पछाडि चाहिँ बल्ल रिकभरीका कामहरू सुरु हुन्छ, जसमा रिहेबिलिटेसन र रिकन्स्ट्रक्सनको कुराहरू छ, होइन, पुनर्व्यवस्थापनका र चाहिँ पुनर्निर्माणको कुराहरू छ, जो अहिले हामी पुनर्निर्माणको चरणमा गुज्रिरहेका छौँ। यी सबै चरणहरूमा तपाईँले कुनै न कुनै हिसाबले योगदान गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। ऐनले जे परिकल्पना गर्यो, हाम्रो संस्कृति, हाम्रा समाजले तिनै कुराहरूलाई लिएर गयो। 2039 सालमा एउटा ऐन बन्यो। त्यो ऐनको नाम राष्ट्रिय दैवी प्रकोप उद्धार थियो, ऐन थियो। जब ऐनकै नाम दैवी प्रकोप उद्धार भनेर भनिन्छ भनेर भने यस्ता सबै प्रकोपहरू दैवको लीला हो भनेर समाजले बुझ्ने भयो। स्कुलिङ र त्यस प्रकारको ओरिएन्टेसन जाने भयो। त्यो गलत ओरिएन्टेसन सहितको, गलत स्कुलिङ सहितको त्यो अवधारणा हामीले ल्याउँदाखेरि 1982तिर होइन हामी सबभन्दा बढ्ता गौरव गऱ्यौँ। दक्षिण एसियामै पहिलो पटक हामीले दैवी प्रकोप उद्धार ऐन ल्यायौँ भनेर फुर्ती गऱ्यौँ। तर त्यो भित्रको चाहिँ एउटा महत्त्वपूर्ण गुदी कुरा के थियो भनेर भने यो दैवको लीला हो, यसमा कसैले केही गर्न सक्दैन। त्यस कारणले दैवले चाहँदा हामीलाई जोगाउला, दैवले नचाहँदा मार्ला, त्यसैले के को टाउको दुखाउनु, जसो पर्ला त्यसै टर्ला। सन् 1934 अर्थात् विक्रम सम्वतमा 2090 सालमा ठुलो भुइँचालो गयो। यो पटक गएको भन्दा पनि ठुलो भुइँचालो गएको थियो। त्यति बेला पनि थुप्रै मान्छे मरे, झन्डै 10,000को हाराहारीमा मान्छे मरेका थिए। काठमाडौँ सहरभित्रका धेरै घरहरू ध्वस्त भएका थिए, धेरै इन्फ्रास्ट्रक्चरहरू ध्वस्त भएका थिए। अनि त्यस पछाडि त्यो कुरालाई चाहिँ के भन्दाखेरि सम्झेर, त्यसको पुनर्निर्माणलाई सम्झेर मान्छेले इतिहासको केही पक्षहरूलाई उजागर गर्दै पछि सन्ततिहरूले बुझ्न सकुन् भनेर किताबहरू लेखे, केही संस्मरणहरू लेखे। कथामा ती कुराहरू भए, उपन्यासमा ती कुराहरू भए, इतिहासमा ती कुराहरू भए। तर हामी केही जसो पर्ला त्यसै टर्ला भन्ने संस्कृतिका मान्छेहरू भएका कारणले अर्को 100 वर्षमा त्यस्तै भुइँचालो आउन सक्छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि 2072 वैशाख 12 गतेको भुइँचालोको निम्ति हामी तयार भएनौँ। त्योभन्दा अगाडि धेरै प्रकारका चाहिँ त्यस्ता शिक्षाहरू चलेकै हुन्। अरबौँ रुपियाँ यो 20 वर्षको दौरानमा मैले आफूलाई यो डिजास्टरको क्षेत्रमा लगाएको 20 वर्ष भएछ। यो 20 वर्षको दौरानमा राज्यका तर्फबाट, अन्तर्राष्ट्रिय दात्री सहयोगीहरूका तर्फबाट, दुई देशी त्रिदेशीय सहयोगहरूका तर्फबाट अरबौँ अरबौँ रुपियाँ, अझ त्यो खर्बमा हिसाब गरिरहेका छन् मान्छेहरूले, त्यति पैसा खर्च भएछन्। तर त्यसको परिणाम के भयो त भन्दा फेरि पनि मान्छेहरू 9000 मरे। भूकम्प 1934 अर्थात् विक्रम सम्वतमा 90 सालको भुइँचालोको म्याग्निच्युडको होइन यो। त्यो प्रकारको चाहिँ के भन्दाखेरि इन्टेन्सिटीको यो खालको कुरा होइन भुइँचालो। विद्वानहरूले यही कुराहरू भनिरहेका छन्। त्यसो भए त्यस्तो भुइँचालो त आउनु बाँकी नै छ र यो यस्तो भुइँचालो 45 सालतिर आएको भुइँचालो जस्तो मात्रै हो भनेर भनेका छन्। त्यसो भए के हुन्छ त्यो स्थिति भन्न सकिँदैन। योभन्दा ठुलो भुइँचालो आउँदाखेरिको अवस्था हामीले कसरी बेहोर्नु पर्ने हो? अनि यो विज्ञानले के भनिरहेको छ अथवा विज्ञान पढेका मान्छेहरूले, साइन्टिस्टहरूले के भनिरहेका छन् भन्दा हरेक 100 वर्षको दौरानमा अन्तरालमा ठुलो ठुलो भूकम्प गएको छ यो देशमा। 1255देखिको सानो थोरै थोरै चाहिँ के भने रेकर्डहरू मात्रै भेटिन्छ, त्यसको श्रृङ्खलाबद्ध इतिहासहरू लिपिबद्ध भएका देखिँदैनन्। र तिनै भूकम्पहरूले मल्लकालीन राजाहरू, अभय मल्ल, अक्षय मल्ल जस्ता राजाहरू मरेका चाहिँ दृष्टान्तहरूमा भेटिन्छन्, इतिहासहरूमा भेटिन्छ। भनेपछि हामीले 100 वर्षको अन्तरालमा आउने भूकम्प अहिले हामीले 18 वर्षको अन्तराल, के अरे 18 वर्ष नपुग्दै अथवा 82 वर्षको अन्तरालमा अहिले भूकम्प बेहोर्नु पर्यो। त्यस कारणले भूकम्पविदहरू के भन्छन् भनेर भनेदेखि त्यस्तो ठुलो शक्तिशाली भूकम्प त आउनै बाँकी छ भन्छन्। नआइदियोस्, मैले तपाईँहरूलाई अत्याउन खोजेको पनि होइन, त्यो धेरै राम्रो कुरा हो। हामी चाहिँ के भन्दाखेरि पुकारा गरौँ, त्यस्तो चाहिँ दुर्गति हामीले बेहोर्न नपरोस्, त्यस्तो खालको विपद हामीले बेहोर्न नपरोस्। तर भइहालेमा के गर्ने? मैले के भन्न खोजेको भनेर भन्दाखेरि काठमाडौँमा हामीले यसपटकको भुइँचालो बारपाक, गोर्खाको बारपाकलाई एपिसेन्टर मानेर र 29 गतेको भुइँचालो सिन्धुपाल्चोक र दोलखाको साथमा पर्ने सिंगटीलाई चाहिँ के भन्दाखेरि एपिसेन्टर मानेर आएको भुइँचालो भनेर हामीले भनेका छौँ। त्यसैले काठमाडौँदेखि पश्चिमतिरको अलिकति बारपाकसम्म मात्रैको कुरा हो। काठमाडौँदेखि पश्चिमसम्म अथवा चाहिँ तपाईँको अफगानिस्तानसम्मको पनि कुराकानीहरू गर्दाखेरिको अवस्थामा यो देहरादुनसम्मको कुराकानी गर्दाखेरि पनि करिब 500 वर्षदेखि ठुलो भूकम्प आएको छैन र शक्ति सञ्चय भएर बसेको छ र कुनै पनि बेला त्यो शक्ति निश्रित हुने खालको क्रममा बैतडीलाई एपिसेन्टर बनाएर आयो भनेर भने पनि त्यो भूकम्पले काठमाडौँलाई हल्लाउँछ। यसरी हामीले बुझ्ने कुरा हो। किनभने त्यो उदयपुर सेन्टरलाई बनाएर आउने भूकम्पले पनि काठमाडौँलाई हल्लायो, त्यसले सिक्किम सेन्टरलाई चाहिँ बनाएर आउने भूकम्पले पनि काठमाडौँलाई हल्लायो र हल्लाउँदाखेरि काठमाडौँमा भागदौड भयो, घरहरू ढले, मान्छेहरू केही मरे, ठुलो सङ्ख्यामा त्यस्तो किसिमको कुराहरू भएन, त्यो बेग्लै कुरा हो। यस्ता धेरैवटा परिचर्चाहरूमा भाग लिएको छु, तर मान्छेको फेरि पनि व्यवहार उस्तै, परिवर्तन कहिले आएको देख्न सकिएन है। र ठुल्ठुला विपदको कुरा हामी भूकम्पको मात्रै कुराकानी गर्छौँ, ठुलो विपद भनेर भन्ने खालको कुरामा त्यस्तो मात्रै होइन।
ठुला विपदको सन्दर्भमा कुराकानी भयो, तपाईँहरूले आफ्नो किताबमा लिपिबद्ध गर्नुभएको छ। यो मुलुक जलवायु परिवर्तन जन्य जोखिमका हिसाबले विश्वमै चौथो नम्बरमा पर्छ भनेर के चाहिँ लेख्नु भएको छ र सही कुरा लेख्नु भएको छ, थाहा पाएरै लेख्नु भएको छ, छलफल गरेरै लेख्नु भएको छ। र जलवायु परिवर्तन जन्य जोखिमका कुराहरू गर्दाखेरि नेपालको सन्दर्भमा हामी इकोलोजिकल्ली हामीहरू तिनवटा रिजनमा डिभाइडेड छौँ। हामी त्यसमा गौरव पनि गर्छौँ। त्यहाँ हिमाल छ, त्यहाँ पहाड छ, त्यहाँ तराई छ। र स्वाभाविक रूपले झापाको 66 मिटरको केचनादेखि 8848 मिटरको चाहिँ नि माउन्ट एभरेस्टसम्म चाहिँ हाम्रो देशमा पर्दछ। त्यसैले तपाईँ केचनाबाट यात्रा सुरु गरेर ओलाङचुङ गोलासम्म जानका निम्ति तपाईँ झापा, इलाम, पाँचथर र ताप्लेजुङ भएर जानुभयो भनेदेखि चाहिँ एउटै मान्छेले त्यो 3 दिनको बिचमा एउटा भेराइटिज अफ भनौँ न त्यो खालको चाहिँ त्यो विशेषताहरू चाहिँ तपाईँ चाहिँ भेट्न सक्नुहुन्छ, क्लाइमेटिक विशेषताहरू भेट्नुहुन्छ। यस्तो चिज अन्त कहीँ पनि छैन। त्यसैले गौरव गर्न लागेको चिज यही हो। तर अभिशाप पनि त्यस्तै के हो भन्नु होला भनेर भने यहाँ अफगानिस्तानदेखि म्यानमारसम्मको झन्डै 2400 किलोमिटर रहेको हिमवत खण्डको 1/3 भाग चाहिँ नेपालमा पर्छ, अर्थात् 800 किलोमिटर नेपालमा पर्छ। र त्यो 800 किलोमिटर हिमवत खण्ड चाहिँ विश्वमै सबभन्दा चलायमान टाइटेनिक प्लेटहरूको, टेक्टोनिक प्लेट भनेर भन्छन् नि, त्यो टेक्टोनिक प्लेट भनेर भनेको दुई यस्ता खालका धेरैवटा प्लेटबाट चाहिँ विश्व बनेको छ, ब्रह्माण्ड बनेको छ भनेर भन्ने खालको कुरा छ, अर्थ बनेको छ भन्ने खालको कुरा छ। त्यसमा चाहिँ इन्डियन प्लेट चाहिँ टिबेटियन प्लेटतिर चाहिँ नि क्रमशः घुसिरहने खालको क्रममा नै नेपालमा ठुल्ठुला भैँचालोहरू आउने गरेका छन् भनेर भन्ने अब साइन्टिस्टहरूले त्यही भनेका छन्, हामीले त्यही कुरा पत्याउँदै आएका छौँ। र त्यो कहिले हुन्छ भनेर चाहिँ साइन्सको धेरै धेरै कुराहरू यसले गर्न सक्यो। यसले मृगौला प्रत्यारोपण गर्न जान्यो, यसले कलेजो प्रत्यारोपण पनि गर्न जान्यो, मुटु प्रत्यारोपण पनि गर्न जान्यो, अङ्ग प्रत्यारोपणका हिसाबले। अब यो चन्द्रमामा चाहिँ पाइलो टेक्न सक्यो, यसले मङ्गल ग्रहमा चाहिँ टुरिस्टिक अब चाहिँ यात्रा गराउन सक्यो। अनफर्चुनेटली अहिलेसम्म चाहिँ ठुलो भूकम्प कहिले आउँछ भनेर यसले प्रेडिक्सन गर्न सक्दैन साइन्सले, यो कमजोरी हो। गरिरहेका छन्, धेरै अनुसन्धानहरू भइरहेका छन्, तर हामी त्यो ठाउँमा पुग्न सकिरहेका छैनौँ। त्यसैले त्यसको चाहिँ के भन्दाखेरि अनिवार्य त्यसको परिणति के हो भन्दाखेरि हामीले त्यो कुरो भोग्नै पर्दछ। विश्वका कुनै पनि शक्तिशाली राष्ट्रहरू उनीहरूले त्यो कुरा भोगिरहेका छन्। अमेरिका, सान फ्रान्सिस्को, उसको सहर सबभन्दा चाहिँ के भन्दाखेरि डरलाग्दो ठाउँमा छ भनेर भनिन्छ। जापान उनीहरूको त्यस्तै कुराहरू छ। सन् 2011मा उनीहरूले चाहिँ भूकम्पको सामना गरे, तर भूकम्प पछाडि तत्कालै त्यत्रो सुनामीले बीसौँ हजार मान्छे एकै ठाउँमा मार्छ भनेर उनीहरूले पहिले प्रेडिक्सन गर्न सकेनन्, जसले गर्दा धेरै मान्छेहरू मरे। र यो कुरो अहिले पनि चलिरहेको छ। र अहिले टाइफुनका कुराहरू सुन्नु भएको छ, 12 र पर्सामा अनौठो प्रकारको हावाहुरी देख्नुभयो। यो के सबै क्लाइमेटिक चेन्जका कुराहरूले हो। त्यो एकजना स्विडिस सानो 16 वर्षकी केटीले अहिले विश्व थर्काइरहेकी छ। उनले जम्मा जम्मा उनले के भन्दैछिन् भन्दाखेरि उनी कुराकानी गर्दा गर्दै भक्कानिन्छन्, उनी कुराकानी कुनै स्पिच दिँदा दिँदै उनको गला भासिन्छ, गला घघल्सिन्छ। युनाइटेड नेसन्सको त्यो एउटा चाहिँ क्लाइमेटिक खालको चाहिँ फोरममा गएर पनि उनले बोलिन्। उनको नाम ग्रेटा थनबर्ग। उनको काम जम्मा जम्मी अहिले के हो भन्दाखेरि हामीलाई तिमीहरूले चाहिँ के भन्दाखेरि हामीलाई शोषण गरिरहेका छौ, स्पोइल गरिरहेका छौ, हामीलाई एक्सप्लोइट गरिरहेका छौ र हाम्रो जिन्दगी तिमीहरूले समाप्त पारिरहेका छौ। आज विकासको नाममा जुन क्लाइमेटिक चेन्जहरू हामीले देखिरहेका छौँ, 1.5 डिग्री सेल्सियसबाट माथि बढ्दै जाने क्रममा हिमालहरू मेल्टिङ भइरहेका छन्। हिजोको चाहिँ के भन्दाखेरि हाम्रो गौरव गर्न लागेको हिमाल सेता चुचुराहरू अहिले कालो धब्बायुक्त डाँडामा परिवर्तन भइरहेका छन्। त्यसको कारणले गर्दाखेरि हाम्रो हिमालयन लेक्सहरूमा 2315वटा हिमातालहरू बनेका छन्, कृत्रिम हिमतालहरू बनेका छन्। ती तालहरूमध्ये 22वटा ताल सबभन्दा डेन्जर अवस्थामा छन् र 7वटा ताल कुनै पनि बेला फुट्न सक्छ। र त्यो 7वटा तालहरू फुट्यो भनेदेखि चाहिँ तपाईँले सेती फ्लड्स भएको देख्नु भएको छ, भोटेकोशीको फ्लड्स भएको देख्नु भएको छ। त्यो तलतिरको डाउन स्ट्रिम कुनै पनि सेटलमेन्टहरू सुरक्षित हुने छैनन् र त्यहाँका चाहिँ इन्फ्रास्ट्रक्चरहरू ध्वस्त हुन्छ। यो जम्मै कुरा यो क्लाइमेटिक चेन्जको कुराहरू हो। अर्थक्वेक भल्नरेबिलिटीको कुरा त हामीले गरिसक्यौँ। बहुप्रकोपीय जोखिम अर्को 20औं नम्बरमा पर्दछ। 11औं नम्बरमा यो अर्थक्वेक जोखिमको कुराहरू हामीले अघि गऱ्यौँ। 20औं नम्बरमा हामीले बहुप्रकोपीय जोखिमको कुराहरू गर्छौँ। भनेको मतलब मल्टी हेजार्ड्स रिस्क भनेर भन्छन् र त्यस्तो भनेर भनेको कुरा के हो भन्नु होला भनेर भने कुनै एउटा मात्रै कारण होइन, हामी धेरैवटा कारणले गर्दाखेरि चाहिँ नि यहाँनिर हामी ग्रस्त छौँ। आगलागी हुने हाम्रै देशमा, चिसो हावा चलेर मर्नुपर्ने, कठ्याङ्ग्रेर मर्नुपर्ने हाम्रै देश, 45 डिग्री सेल्सियसभन्दा माथि चाहिँ तापक्रम वृद्धि भएर के चाहिँ तातो हावा चल्ने र लु लागेर मर्नुपर्ने हाम्रै देश, डेङ्गु लागेर चाहिँ मर्नुपर्ने हाम्रै देश, के चाहिँ छैन यहाँ, सर्पले टोकेर मर्नुपर्ने हाम्रै देश है, भिरभाडा लडेर मर्नुपर्ने हाम्रै देश, धेरै धेरै खालको यो मल्टी हेजार्डको कुराकानी गर्दैछ। अहिले त तपाईँको हामीले चाहिँ मतलब चाहिँ हाम्रो नोटिसमै नभएका, अघि आकाशजीले भन्नुभएको त्यो साँच्चै यो हेर्दै जाँदाखेरि चाहिँ कुरा उहाँले भन्नुभएको त्यो चाहिँ के भन्दाखेरि नयाँ बजारको त्यो कुइनेटामा धेरै पटक चाहिँ तपाईँहरूको एक्सिडेन्ट भइसक्यो होला नि, त्यो कुइनेटा मात्रै तपाईँले देख्नु भएको भएर कुइनेटाको कुरा गर्नुभएको छ। अहिले सबभन्दा राम्रो सडक बनाएका छौँ हामीले भनेर गौरव गर्छौँ चाइनिजहरूको सहयोगमा। कलङ्कीदेखि कोटेश्वरसम्म अहिलेसम्म कति मान्छे मऱ्यो? 37जना मान्छे मरिसके। अनि मर्नेहरूलाई दोष लगाउँछन् र हिँड्न नजानेर भनेर भनेको छ। तर जसले बनाएको छ इन्जिनियरिङ दोष छ कि छैन? हामीले त्यहाँ हेरेका छौँ त, डिजाइनमै दोष छ भनेर भन्ने खालको कुरा अहिले आइरहेको छ। हुनु पनि वास्तवमा त्यहाँनिर चाहिँ तपाईँको जेब्रा क्रसिङ उपयुक्त ढङ्गले बनाइएको छैन, फ्लाइओभर बनाइदिया भए हुन्थ्यो त्यस्तो गरिएको छैन, सबवे बनाइदिया भए हुन्थ्यो त्यस्तो गरिएको छैन। यो चाइनिज र जापानिज र अमेरिकन र अरू देशको कुरा पनि देखियो, हामीलाई मागी खाने भन्ने ठानेका छन् र यिनलाई दिएपछि यसै खुसी भइहाल्छन् नि भन्ने कुरा उनीहरूले बुझेका छन्। उनको देशमा भए यस्तो सडक काम लाग्दैन, जनताले अस्वीकार गरिदिन्छन्। काहीँ सबवे र फ्लाइओभर नभएको सडक पनि सडक हुन्छ, काहीँ चाहिँ तपाईँको सडक बत्ती नभएको पनि सडक हुन्छ, कहाँबाट मान्छे हिँड्ने भनेर भन्ने खालको कुराको ग्यारेन्टी छैन। अनि त्यस पछाडि मान्छे मर्दैन, पिची पिची मान्छे किचिएर मरेका छन्। र यो यहाँको मात्रै कुरा हो र। अघि चाहिँ नि अघि रिनुजीले भन्नुभयो डोजरेटो भन्नुभयो, त्योभन्दा सजिलो हुन्छ तपाईँलाई सम्झनको लागि डोजर डेमोक्रेसी। अहिले गाउँ गाउँमा चाहिँ बुलडोजर डेमोक्रेसी छ। अहिले गाउँमा सबभन्दा बढ्ता मान्छेहरूको विकासको पौरख भनेर भनेको के हो भन्दाखेरि डोजर लगाउने। तर ती डोजर लगाइसकेपछि बनेका बाटोहरू के भएका छन्? ढुकुर मार्ने धराप जस्तो भएका छन्। अहिले जति पनि दिनमा चाहिँ तपाईँ एक्सिडेन्टको कुराहरू सुन्नुहुन्छ, सबभन्दा धेरै ग्रामीण सडकमा भएको देख्नुहुन्छ, सुन्नुहुन्छ। बस पल्टिँदा कति मान्छे मर्ने, हामी त 17,000 मान्छे मरेको केही पनि होइन भनेर के आएको हुनाले, जसो पर्ला त्यसै टर्लाको संस्कृतिबाट आएको हुनाले पो मान्छे दिनमा 70जना मान्छे मर्दाखेरि पनि हामीले छुँदै छुँदैन। त्यहाँनिर चाहिँ के भन्दाखेरि गाडी घोप्टेर के चाहिँ मान्छे 5जना मऱ्यो भनेदेखि हामी संवेदनशील हुनै सक्दैनौँ। त्यो सिम्पेथी हामीमा छैन। किनभने 17,000 मान्छे वल्लो घरको पल्लो घरको, मेरो दाई मेरो बाबु म आफै यस्तै यस्तै गरिकन हामी मरेको, यो अभ्यास त भइसकेका कारणले गर्दा हामीलाई त्यो कारणले होला कुनै हामी मान्छे मरेको कुरा देख्दैनौँ। तर धेरै ठाउँमा यस्तो खालको कुराहरू हेर्दै जानुहोस्, मान्छे मर्ने खालको कुरा कति संवेदनशील त्यो सरकारले भएर लिएको छ। हामी कहाँ लिने चलन छ? छैन। नभएकै कारणले के छ भन्दाखेरि दिनमा सालाखाला 27वटा दुर्घटना हुन्छ यो देशमा। सालाखाला दिनमा 5जना मान्छे मरिन्छन् दुर्घटनाको कारणले, ट्राफिक एक्सिडेन्टको कारणले। अरू देशमा कहीँ यस्तो ठुलो यस्तो देश म देख्दिनँ राम्रा र त्यहाँनिर चाहिँ जिम्मेवार सरकार भएको देशमा। अन्त कहीँ छुट छैन, हाम्रो देशमा मात्रै छुट छ। यस्तो गर्नु मान्छे मार्न पाइन्छ यहाँ। यो ढङ्गले मान्छे मार्ने खालको कुरा चाहिँ ज्यान मारेकै तहको कुरा होइन। कसको दोष हो त्यो? सडक बनाउनेको दोष, बुलडोजर डेमोक्रेसी चलाउनेहरूको दोष, ड्राइभरको दोष, के अरे स्वयं चाहिँ के भन्दाखेरि यात्रुहरूको दोष के हो? सिन्धुपाल्चोकमा एउटा बसमा एउटै गाउँको 7 जना मान्छे मरिरहँदाखेरि अनि घाइते हुनेहरूको सङ्ख्या कति थियो भन्दा 111 रे। मान्छे मरेको छ 17 जना 18 जना, अनि घाइते हुनेहरू चाहिँ 111 जना भनेपछि त्यो बस कत्रो थियो होला, त्यो रियल जत्रो थियो होला, र काठमाडौँको साझा यातायातको बस जत्रो थियो होला। गाउँमा हिँड्ने कत्रो हुन्छ त्यो? एउटा सानो सानो बोकुरो, त्यो बोकुरोले मान्छे बोकेर त्यति हिँडिसके पछाडि त्यहाँ पुलिस थियो होला नि, त्यहाँ मेयर साहब हुँदो हो नि, त्यहाँ जनताको प्रतिनिधि हुँदो हो नि, सांसदज्यू हुँदो हो नि, जिम्मेवार मान्छे हुँदो हो नि। त्यो हुँदैन कसले भनिदिने? त्यो सब यो सबै खालको कुराहरू हाम्रो देशमा भइराखेको छ र हामीले हेरिरहेका छौँ। अर्को चाहिँ के भन्दाखेरि विपद बाढी पहिरोजन्य जोखिमका हिसाबले हाम्रो देश 30औं नम्बरमा पर्छ भनेर भनेका छौँ हामीले। विश्वमा चाहिँ के भन्दाखेरि यो चिज नेपालमा हुनुको पछाडि कारण छ नि त। अघि मैले भने भौगोलिक हिसाबले हामी 3 रिजन इकोलोजिकल रिजनमा डिभाइडेड छौँ। त्यो हाम्रो गौरव पनि हो, हाम्रो चाहिँ के भन्दाखेरि अपर्च्युनिटी पनि हो, त्यो हाम्रो लागि अभिशाप पनि हो। किन भन्दाखेरि चाहिँ मैले भनिहालेँ त्यो माथिल्लो भेग हिमाली भेगहरू दिनदिनै त्यो चाहिँ के भन्दाखेरि काला टाकुराहरूमा चाहिँ परिणत हुँदै जाने खालको कुरा, अनि अस्वाभाविक प्रकारको चाहिँ के भन्दाखेरि नेपालमा वर्षा हुने कुरा, हिजो जस्तो हुँदैन, माघे सङ्क्रान्तिको बेला झरी पर्थ्यो भन्ने जस्ता कुराहरू अब हामीले त्यो सुन्न कहिले कहिले झुक्क्यानमा त्यो भइहाले मात्रै, नत्र भने त्यो हुँदै हुँदैन। किनभने यो क्लाइमेटिक चाहिँ के भन्दाखेरि एउटा यसको यो अनएक्सपेक्टेड टाइपको चाहिँ हुन्छ नि, हामीले यसका दृश्यहरू देखिरहेका छौँ, यसका विशेषताहरू देखिरहेका छौँ, परिघटनाहरू देखिरहेका छौँ। त्यसैको परिघटना हो, त्यसैको एउटा श्रृङ्खला हो टर्नाडो। त्यही टर्नाडो भन्नका लागि पनि हामीलाई 7 दिनसम्म कन्स्टिपेसन भयो। हाम्रो देशको वैज्ञानिकहरूले यो चिज भन्न सकेन। त्यो टर्नाडो हो कि त्यो शक्तिशाली हावाहुरी हो कि त्यो आँधी हो कि त्यो चक्रावत हो कि त्यो टाइफुन हो कि त्यो हुरिकन हो कि, हाम्रो देशको मान्छेले त्यो कुरा भन्न सकेन। र हामीसँग त्यो कुनै सिस्टमै छैन त्यो चिज। कमसेकम सरकारले 3टा राडर, एउटा सुर्खेतमा, एउटा चाहिँ उदयपुर अथवा चाहिँ बर्दिवास क्षेत्रमा र एउटा चाहिँ के भने विराटनगर क्षेत्रमा राखिदिएको भए अहिलेसम्मको केही केही कुराहरू हिजो मिल्दैन थियो। पानी पर्छ भनेको दिन पानी पर्दैन थियो, घाम लाग्दैन भनेको दिन घाम लाग्थ्यो, तर अहिले अलिअलि मिल्न थालेको छ। एक दिन होइन, 2 दिन 3 दिनसम्म पनि मिल्छ, तर यो पटक मिलेन। त्यही चिज भन्न सकेन, भोलिपल्ट भन्न सक्यो, पर्सिपल्ट भन्न सक्यो, त्यही चिज अघिल्लो दिन भन्दै आयो भने त्यति धेरै मान्छे मर्दैन थिए। मैले एउटा नयाँ पत्रिकामा त्यो लेख एउटा लेखेको छु, कति मान्छेले त्यो कुरा पढे। हाम्रो मौसमविदहरूले के भने भन्दाखेरि पोखरामा 5 बजीतिर अस्वाभाविक प्रकारको मौसममा परिघटना देखा पर्यो। एउटा लुडो जस्तो खालको चाहिँ के भन्दाखेरि हावामा देखिएको त्यस्तो खालको मुस्लेटो जस्तो चिज एउटा काठमाडौँतिर लाग्यो, एउटा तराईतिर लाग्यो। तराईतिर लाग्ने चाहिँ मुस्लेटो चाहिँ के भन्दाखेरि 12 वर्षमा 7 बजीतिर पुग्दाखेरि त्यसले त्यस्तो वितण्डा मचाएर 45-46 जना मान्छे मर्यो भनेर मौसमविदहरूले भने। त्यो थाहा पाएको मौसमविदले 5 बजे थाहा पाउने मौसमविदले एफएमलाई भनिदिन किन सकेन? एसएमएस मार्फत चाहिँ नि एउटा अस्वाभाविक प्रकारको चाहिँ के भन्दाखेरि दुर्घटना हुन सक्ने सम्भावना छ, यो क्षेत्रका मान्छेहरू चाहिँ एलर्ट हुनु, यो क्षेत्रका मान्छे चाहिँ हाई एलर्टमा बस्नु भनेर एसएमएस किन गर्न सकेन? टेलिभिजनका त्यो स्क्रोलिङहरूमा किन आउन सकेन? हो, यो चिज हो। हामी जसो पर्ला त्यसै टर्लाको संस्कृतिमा छौँ। त्यो साइन्टिस्ट, त्यो मौसम विज्ञान विज्ञ पनि के रह्यो त भनेर भन्दा जसो पर्ला त्यसै टर्ला, किनभने उसको जागिर पनि जाँदैन थियो। अघिल्लो दिन भन्न नसकेको कारणले गर्दा, 2 दिन पछाडि भन्न सकेको कारणले गर्दा जागिर बस्ने कि नबस्ने, गोर्खा दक्षिण बाहु पाउने कि नपाउने, ती साइन्टिस्ट राम्रो हो कि होइन भनेर के भन्छ अब्बल दर्जामा पर्ने कि नपर्ने, यहाँ कुनै चाहिँ के भन्दाखेरि यसको छिनाफानो छ र यो देशमा नभएकै कारणले गर्दा हामीले त्यो दुर्घटना बेहोर्नु पर्यो। अनि बेहोरिसकेपछि भोलिपल्टको त्यही तरङ्ग हिजोको जस्तै तरिका रेड क्रसले के बोकेर जाने? एउटा बाल्टिन, एउटा कम्बल, एक मानो चामल, एक मानो घिउ, तेल, घिउ पनि होइन, अनि 4-5 पोका चाउचाउ बोकेर जाने। उहाँहरू त्यही गर्न थाल्नुभयो। सरकारका मन्त्री प्रधानमन्त्रीहरू के गर्न थाल्नुभयो? राति 12 बजीतिर नै ट्विट गरेर हामीले कुनै पनि बेला सहयोग गर्न तयार छौँ भनेर भन्नुभयो। भोलिपल्ट हेलिकप्टरमा जानुभयो, सबैतिर गए, मान्छेहरू गए, अनि मान्छेहरूको जात्रा लाग्यो, मान्छे रुवावासी गरिरहेका छन्, सबै मान्छे सेल्फी खिच्न व्यस्त है। भने यो विपद जोखिम न्यूनीकरणमै लाग्नुपर्छ। वर्षको 1000 मान्छे अनाथ मान्छेहरू जो मरिरहेका छन् ती मान्छेहरूलाई घटाउने जो कुराहरू गरिरहेको छ, मृत्युको सङ्ख्या घटाउने कुरा गरिरहेको छ। हामीले कमसेकम चाहिँ त्यसलाई 1000जना मर्ने कुराबाट 500मा झार्न सक्यौँ भने, र कीर्तिपुर नगरपालिकामा चाहिँ कति मान्छे मरेको छ यहाँ छ तपाईँहरूको तथ्याङ्क डाटा छ। त्यो डाटालाई चाहिँ के भन्दाखेरि मृत्युलाई अनायास मान्छे मर्ने खालको कुरालाई घटाउन सक्नुभयो भनेदेखि त्यो मानव महापुण्यको कुरा हुन्छ। त्यो मानव महापुण्यमा तपाईँले काम गर्नुभयो भने श्रीमद् भागवत 9 दिने नभा लगाउनु पर्दैन, 7 दिने सप्ताह लगाउनु पर्दैन, 1 दिने एका लगाउनु पर्दैन, जौ चामल चाहिँ डढाउनु पर्दैन, घिउ डढाउनु पर्दैन। यसै चाहिँ के भन्दाखेरि स्वर्ग गइन्छ। धन्यवाद।
आजको यो विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2076 पुस्तक हस्तान्तरण गर्नुहुनको लागि कीर्तिपुर नगरपालिकाका प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उद्घाटन गरौँ। यसै गरी सङ्घीय मामिला तथा सामान्य सल्लाहकार श्री आकर्षण प्रधानज्यूलाई पनि हस्तान्तरण गर्नको लागि अनुरोध गर्दछु। सल्लाहकारज्यूबाट हामी धेरै धेरै सुझावका अपेक्षा राखेका छौँ। श्री हर्ष महर्जनज्यूलाई पनि, हर्षमान महर्जनज्यूलाई पनि हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कामतीज्यूलाई पनि हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। परीक्षक बसन्त सिंहज्यूलाई पनि हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सिविन नेपालका प्रोग्राम डाइरेक्टर श्री कुमार भट्टराईज्यूलाई पनि प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। नम्बर 1 का कार्यवाहक वडा अध्यक्ष श्री धनबहादुर महर्जनज्यूलाई प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का कार्यवाहक वडा अध्यक्ष श्री नवीन महर्जनज्यूलाई पनि अनुरोध गर्दछु। जोरदार प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। तालीको कन्जुसाइ नगर्नुहोला, यो एउटा योगा पनि हो, ताली आफूमा स्वस्थ हुनेछ। प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। 76 प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। वडा नम्बरबाट कोही पनि प्रतिनिधि नदेखिएलाई पछि प्रदान गरिने सूचना जारी गर्दछु। उक्त योजना पुस्तिका प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 अमन महर्जनज्यूलाई पनि प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। अमन महर्जन र श्री नजराम महर्जनज्यूलाई पनि प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यहाँ जोखिमै जोखिम, जोखिमै जोखिम, जोखिम र नेपाल पर्यायवाची शब्द नै हो कि जस्तो गरेर हामी जुन आजको यो अभिमुखीकरण कार्यक्रम भयो, हामी सायद भूकम्प 2072 को भूकम्पमा जति सक्रिय भएका थियौँ त्यही कारणले, त्यही धर्मले गर्दाखेरि आज हामी जनप्रतिनिधि हुने अवसर मिल्यो। यो अवसरलाई पछि चुनौतीको रूपमा आउँदाखेरि पनि यसलाई अवसरकै रूपमा तपाईँहरूले लिनुहुनेछ भन्दै आजको यो सम्मेलन नेटो काट्दै गर्दाखेरि यो सञ्चालक श्री, आफैलाई पनि श्री भन्ने बानी लागेको छ, सुनिल डङ्गल तपाईँहरूबाट बिदा हुँदै आजका यस सभापति किदम्पाका प्रमुख श्री रमेश महर्जनज्यूलाई कार्यक्रम विसर्जन एवं यो आजसम्म हालसम्म भएका विपद सम्बन्धी र स्थानीय सरकार घर घरमा लगायतका यावत हाम्रो योजनाहरू के के छन् उहाँहरूलाई विस्तृत रूपमा हामी सबैलाई जानकारी गराउँदै र कार्यक्रम विसर्जन गरिदिनु हुनुको लागि अनुरोध गर्दछु र म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
यस कार्यक्रमका उद्घोषक एवं हाम्रो कीर्तिपुर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, कीर्तिपुर नगरपालिकाका उपप्रमुखज्यू, त्यसै गरी मन्त्रालयबाट पाल्नुभएका अतिथिज्यू, विभिन्न वडाबाट पाल्नुभएका वडाज्यूहरू, कार्यवाहक वडाज्यूहरू, कार्यपालिका सदस्यहरू, हाम्रो सुरक्षा निकायबाट पाल्नुभएका डिएसपी साहेबहरू, पत्रकार मित्रहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका वडा सचिवज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू र कर्मचारी साथीहरूमा यो सबभन्दा पहिला यो कीर्तिपुर नगरपालिकाको तर्फमा हार्दिक यो अभिवादन र धन्यवाद पनि दिन चाहन्छु। र यहाँ यो विपद व्यवस्थापन समितिका विज्ञहरूलाई मैले सम्बोधन गर्नु कि उहाँहरू जसको यो निरन्तर प्रयासले कीर्तिपुर नगरपालिकाले यो विपद व्यवस्थापन सम्बन्धी यो प्रतिकार्य योजना र अर्को एउटा निर्देशिका हामीले तयार गर्न सफल भएका छौँ र त्यसको लागि सहयोग गर्नुहुने यो वर्ल्ड भिजन सिमेन्ट नेपाललाई पनि हार्दिक म धन्यवाद दिन चाहन्छु। समय अलिकति गइसकेको छ। म हाम्रो सुनिलजीले भने जस्तै धेरै कुराहरू राख्ने त्यो समय हामीसँग छैन। म पनि आजको यो 4:30 बजेको एउटा कार्यक्रममा सहभागी हुनुपर्ने, 4:30 होइन, कम्तीमा अब 5:15 भित्र त पुग्नै पर्नेछ। त्यसो हुँदाखेरि धेरै कुराहरू गर्नु छैन। यो विपदको बारेमा मलाई लाग्छ हाम्रो आकर्षणजी र प्रमुख अतिथिज्यूले भनिसक्नु भएको विपद र विपदमा अहिले धेरै जसो प्राकृतिक भन्दा पनि यो मानव सृजित त्यो आएको छ भन्ने लाग्छ मलाई। लाग्छ जहाँसम्म दुर्घटनाका कुराहरू छन् यसमा हामी मानव ओरिएन्टेड त्यो चाहिँ विपद चाहिँ हो जस्तो मलाई लाग्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। 2052 सालमा म आफै पनि एउटा यातायात व्यवसायी थिएँ। मेरो गाडी पोखरादेखि काकरभिट्टा चल्थ्यो र एक दिन बाइचान्सले मेरो गाडी चाहिँ यो माघको 1 गते अथवा त्यसको अघिल्लो दिन चाहिँ यो चितवनमा त्यो होलमा राख्नुपर्ने र माघ 1 गते बेलुकी त्यो 6 बजे चाहिँ यो काकरभिट्टा जानुपर्ने, म त्यसैमा थिएँ। अनि माघ 1 गते भनेपछि फेरि यो देवघाटको चाहिँ ठुलो मेला लाग्ने, चितवनमा त मान्छे ओहिरेको ओहिरे त्यो त्यहाँ जाने उता आउने, अनि यति मान्छे भिड हुन्थ्यो है। बाटो पनि साँघुरो अहिले जतिको राम्रो थिएन त्यो देवघाट छिर्ने बाटोमा, भर्खर भर्खर खोलेको कच्ची बाटो थियो। यो त्यहाँ जानको लागि यात्रीहरू यति हतार हुने कि त्यो त्यस बेला सिट जम्मा 39को सिट थियो, मलाई लाग्छ 125 भन्दा घटी कहिले नहुने, राख्दिनँ भनेर कराइयो भने को त भनेर त्यो कथालो समातेर बाहिर निस्किनु पर्ने त्यस्तो खालको अवस्था थियो। त्यही पनि धन्य हाम्रो गाडी चाहिँ एक्सिडेन्टमा अर्को एउटा गाडी एक्सिडेन्ट भइहाल्यो, यो पल्ट्यो, एउटा नयाँ बाटो बनायो, अलि साइड दिँदाखेरि पल्टिएर 5जना मान्छे मऱ्यो। त्यस्तै यो अस्ति भर्खरै भएको हाम्रो यहाँ राजकुमारजी आउनु भएको छैन, राजकुमारजी त्यो बेला चाहिँ काभ्रेमा हुनुहुन्थ्यो, हाम्रो वडाध्यक्षज्यू। अनि मैले सोधेको थिएँ तपाईँको गाडी त केही भएन, कहाँ टर्निङमा त म ओर्लिने नि, त्यति मान्छेहरू बस्ने, त्यो छतमा पनि तनातन, भित्र पनि तनातन, कोचाकोच गरेर चाहिँ मान्छेहरू बस्ने। एकदम पेसेन्जरहरू आफै पनि अलिकति सुरक्षामा हामी नेपालीहरू अलिक कमजोरी छौँ। सेफ्टी मेजरमेन्टमा कहीँ पनि तपाईँले हेर्नुभयो होला ठुल्ठुला घरहरू 7-8 तल्लाको घर बनाइएको हुन्छ, एउटा सेफ्टी बेल्ट चाहिँ मान्छेहरूले युज गरे हुँदैन। अनि एक सेकेन्डको मिस्टेकले मान्छे मर्नु भनेको ठुलो कुरो के हो र, खसेको नै मरिहाल्ने नि होइन। त्यस्तो खालको हामी सेफ्टीमा हामी नेपालीहरू कमी छ, सायद मृत्यु सस्तो भएर हुनुपर्छ होला, हाम्रोमा मृत्यु साह्रै सस्तो छ। त्यसो हुँदाखेरि त्यसमा हामी अलिकति सचेत हुन सकेका छैनौँ। र अर्को कुरा, मैले पोहोर साल चाहिँ म नेदरल्यान्ड्स जाने, यस्तै यो विपद व्यवस्थापन सम्बन्धी एउटा तालिममा त्यो अन्तर्राष्ट्रिय उसबाट चाहिँ त्यो सेलेक्सन गरेर गइन्थ्यो। म पनि नेपालको तर्फबाट दुईटा नगरपालिका सेलेक्सन भएको थिएँ, धुलीखेल र कीर्तिपुर नगरपालिका म गएको थिएँ। त्यो नेदरल्यान्ड्स यस्तो देश हो जहाँ म त्यहाँ गएपछि मलाई अचम्म लाग्यो, यो करिब करिब 75% भूभाग चाहिँ बिलो सी लेभल। अब हामीले कहिले कल्पना नगरेको प्रायः जसो सहरहरू यो माथि माथि नदी बगिरहने, तल तल बस्ती, अनि पानी पऱ्यो कि समस्या हुने। अनि उनीहरूले यो 17औं शताब्दीदेखि नै के गर्दो रहेछ भने यो पानी पऱ्यो कि अब उनीहरूको हाम्रो जस्तो चाहिँ नाली बनाएर अब खोलामा फाल्ने त कुरै छैन, खोलाको पानी सबै पस्ने हो। अनि त्यो विन्ड मिलहरू बनाएर ठाउँ ठाउँमा विन्ड मिलहरू बनाएर त्यो पानी चाहिँ नदीमा फाल्ने रहेछ। अहिले पनि त्यो अहिले विन्ड मिलको सट्टामा यो करेन्टको ठुल्ठुला चाहिँ मिलहरू राखेका छन्, अनि त्यहाँ चाहिँ त्यो पानी चाहिँ फालिहाल्ने। र सहरको चाहिँ मध्य भागदेखि लिएर ठाउँ ठाउँमा अहिले यसो हेर्दाखेरि रङशाला जस्तो देखिन्छ, फुटबल पनि खेलिन्छ अहिले गइयो भने, तर त्यो चाहिँ रेनी सिजनमा गयो त्यो सब पानीले भरिभराउ हुन्छ। त्यस्तो खालको त्यो मैले त्यो दृश्य देखेर चाहिँ मलाई चाहिँ त्यो एक खालको गजब लाग्यो। 2050सम्ममा उनीहरूको योजना सुनाएको त्यहाँ सबै कुरा भइसकेपछि त्यहाँ हामीलाई घुमाउनु पनि लग्यो। 2050सम्ममा करिब करिब यो अहिलेको हिमाल उनीहरूको एजम्सनमा यो 50% भन्दा बेसी अहिलेको तुलनामा त्यो चाहिँ मेल्टेड चाहिँ हुन्छ यो ग्लोबल वार्मिङले गर्दाखेरि। त्यस्तो भयो भने त्यो विन्ड मिलले पनि काम गर्दैन, यो हाम्रो कुलले पनि काम गर्दैन। अब के गर्ने भन्दा 50 सालसम्म हामीले छत छतमा यो सबै छतहरूमा हामी अनिवार्य रूपले त्यो कृषि चाहिँ गराउने, अनि त्यो माटो चाहिँ के अरे पानी चाहिँ कम्तीमा त्यसले चाहिँ छेक्छ, अलिअलि भए पनि त छेक्ने भयो नि त। यो प्रत्येक घरमा हामी चाहिँ त्यो के कृषि चाहिँ गर्न लगाउने माटो राखेर कम्तीमा त्यसले पानी छेक्छन्, अथवा चाहिँ त्यो पानीको त्यो ट्याङ्क जस्तो बनाउने, त्यो घरको पानी कहीँ बाहिर चाहिँ नबनाउने, घरमै राख्ने, त्यस्तो खालको योजना उनीहरूको चाहिँ रहेछ। त्यस्तो हिसाबले हामी त अलिकति सुरक्षितै छौँ जस्तो लाग्छ। र त्यहाँ मैले मेरो प्रेजेन्टेसन थियो, अनि तिमीहरूको ठाउँ कस्तो छ त्यो सुरुमै त्यो दिनुपर्छ। मैले चाहिँ हाम्रो किर्तिपुरको यो अलिकति यो क्लाइमेटिक चेन्जले पनि हो, अलि चाहिँ ह्युमन व्यवहारले चेन्ज पनि हो, हामीमा रहेका चाहिँ यो पानीका रिसोर्सेसहरू हामीले अहिले सुकिरहेका छन्, एउटा भूकम्पको कारणले पनि होला भन्ने मेरो विषयवस्तु त्यही थियो। त्यही प्रेजेन्टेसन मैले गरेको थिएँ विभिन्न ठाउँहरूको राखेर। र मलाई चाहिँ अनि त्यसमा एउटा डिस्कसनको प्रोग्राममा राखेर उहाँहरू त्यहाँका विज्ञहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई दुई चारवटा सल्लाहहरू दिनुभएको थियो र त्यही सल्लाह अनुसार हामीले किर्तिपुरमा त्यसको प्रिजर्भेसन, हाम्रो पानीका रिसोर्सहरूको प्रिजर्भेसनको लागि त्यहाँबाट फर्किन साथै हामीले चाहिँ के गर्यौँ भने यहाँका यो भू संरक्षण कार्यालय विभाग र केही केलर मिलेर हामी एउटा चाहिँ समिति बनायौँ। त्यो समिति मार्फत हामीले त्यो राउती भिरमा हामीले चेक ड्यामहरू बनायौँ। र अस्तिको यो त्यो ठुलो त्यो बाढी आउँदाखेरि त्यो राउती भिरमा चाहिँ त्यति ठुलो चाहिँ क्षति चाहिँ पुगेन। त्यो मलाई त्यहीको सिकाइ थियो, त्यो सिकाइ यसो बनाउनु पर्छ, त्यसले एउटा पानीको रिसोर्स पनि बढाएको छ। अहिले केही केहीले दिएको आँकडा अनुसार पहिलेभन्दा त्यो त्यहाँको रिसोर्स हेर्न पानीको फ्लो चाहिँ अहिले धेरै चाहिँ बढाएको छ। र अहिले यसपालिको बजेटमा पनि हामी माथिल्लो त्यो पुष्पलालदेखिको चाहिँ माथिल्लो जहाँ चाहिँ त्यो अलिकति खाल्डाहरू छन् त्यसलाई चाहिँ चेक ड्यामहरू बनाएर पानीको रिसोर्सहरू बढाउने भनेर हामीले बजेट पनि राखेका छौँ। र विशेष गरी यो वर्ष हामीले किर्तिपुरमा जुन अहिले यातायातका या दुर्घटनाका कुराहरू पनि आएको छ, त्यो पेडेस्ट्रियनहरूको सेफ्टीलाई चाहिँ प्रमुख ठानेर हामीले यो नयाँ बजारमा, यो नयाँ बजारदेखि यो जहाँ जहाँ चाहिँ बाटोको अलिकति एक्सेस चाहिँ यो रोड चाहिँ जुन चाहिँ अलिकति बिजी सडकहरू छन् त्यो सडकमा हामीले फुटपाथहरू बनाउनु पर्छ र पेडेस्ट्रियनलाई सुरक्षा गर्नुपर्छ भनेर हामीले ठुलो लगानी त्यसतर्फ हामीले गरिरहेका छौँ र आगामी वर्षमा पनि गरिरहेका छौँ। र सम्भवतः हामीले यो 2 वर्षभित्र हाम्रो यो बिजी रोडहरू सबैमा हामीले यो फुटपाथहरू हामी बनाउँछौँ र पेडेस्ट्रियनहरूलाई सुरक्षित गराउँछौँ। त्यो चाहिँ खालको हामीले यो योजना जुन यसमा पनि अलिअलि उल्लेख भएको हुनुपर्छ, त्यो अनुसार हामीले विपद आउनुभन्दा अगाडि नै त्यो चाहिँ त्यसलाई चाहिँ के अरे आउनै नदिने किसिमका हामीले त्यो योजनाहरू तयार गरिरहेका छौँ। र स्वास्थ्यको हजारको कुरा पनि आएको छ। त्यो स्वास्थ्यको हजारलाई पनि रोक्नका लागि यसपालि पनि एउटा डेङ्गु भयो, डेङ्गुको चाहिँ जो प्रकोप भयो, हामीले त्यति प्रचार त गरेनौँ, हाम्रो पनि केही केही कमजोरीहरू रहेका होलान्। बजारमा एउटा डेङ्गुको चेक गर्नुको लागि कहीँ मैले सुनेअनुसार चाहिँ एकदम सस्तो भनेकै 900देखि त्यो हुँदो रहेछ, कहीँ 1300सम्म लिने, कहीँ 2000सम्म पनि लिने त्यो हस्पिटल अनुसार। तर कीर्तिपुर नगरपालिकाले हामीले हाम्रो चाहिँ यो विष्णुदेवी अस्पताल मार्फत हामीले 450मा त्यो डेङ्गुको चाहिँ त्यो उपचार त्यो टेस्ट गर्ने, डेङ्गु हो कि होइन भनेर पत्ता लगाउने एउटा किट हुँदो रहेछ। त्यो किटको हामीले चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। र आउने दिनहरूमा हामीले प्रत्येक हाम्रो चाहिँ हेल्थ पोस्टहरूमा हामीले एमबिबिएस डाक्टरहरू हप्ताको एक दिन हामी पठाउने खालको कार्यक्रम हामीले गर्दैछौँ, जसमा चाहिँ हाम्रो सन्तमान्य स्वास्थ्य शाखाको प्रमुख हुनुहुन्छ, उहाँले त्यो कार्यक्रम चाहिँ अहिले बनाइरहनु भएको छ। हामी चाहिँ त्यो अनुसार चाहिँ यो स्वास्थ्य हजारलाई पनि कीर्तिपुर नगरपालिकामा कम गर्नुको लागि गरिरहेका छौँ। र त्यसै गरी हामीभित्र दुईटा खोलाहरू छन्, बल्गु खोला र बागमती खोला, त्यसको लागि संरक्षणको लागि हामीले कामहरू चाहिँ गरिरहेका छौँ। र अर्को हाम्रो चाहिँ यो स्वास्थ्यको हजारमा महत्त्वपूर्ण रोल खेल्ने भनेको एउटा नुन र चिनी रहेछ। त्यो नुन र चिनीलाई कसरी कम प्रयोग गर्ने भन्ने सवालमा पनि हामीले विभिन्न महिला समूहहरूलाई सक्रिय बनाउने हिजो मात्रै पनि हामीले यो पाङ्गा पार्टी पनि ठुलै कार्यक्रम करिब 180 जना हाम्रा चाहिँ महिला विभिन्न 10 वडाका महिलाहरू आउनुभएको थियो, उहाँहरूलाई हामीले अलिकति अवेर गर्ने कामहरू चाहिँ गरेका छौँ। यसरी कीर्तिपुर नगरपालिकाले अब यो बनेको छ, यो बनेपछि हामीलाई पनि एउटा बाध्यकारी एउटा अवस्था चाहिँ के सिर्जना हुन्छ भने हामीले यो प्लानिङ त बनायौँ, त्यो प्लानिङ अनुसार अब हामीले कार्यान्वयनमा नल्याउने हो भने अथवा चाहिँ बजेट विनियोजन नगर्ने हो भने मलाई लाग्छ यो एउटा चाहिँ खस्ने मात्रै हुन्छ, पछि चाहिँ किलोमा बेच्ने हो, किलोमा 5-10 रुपियाँ बेच्नु बाहेकको कुनै अर्थ रहँदैन। त्यसो हुँदाखेरि अब हामी यसको लागि यो प्रपर यो कार्यान्वयनको लागि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग यो हाम्रो यो प्लान बनेको छ, हामी एउटा आह्वान पनि गर्नेछौँ। त्यससँग हामी कीर्तिपुर नगरपालिकासँग सहकार्य गरी यहाँ विपद व्यवस्थापनमा लाग्नको लागि हामीले सायद त्यो एनजिओ पनि हुनसक्छ, आइएनजिओ पनि हुनसक्छ, त्यो सहयोगी हातहरूको हामी चाहिँ त्यो के अरे त्यो आह्वान गर्नेछौँ। त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। र त्यसबाहेक पनि हामीले पनि यो विपद व्यवस्थापन कोषको यो बजेटिङमा पनि राखेको छ, त्यही अनुसार हामीले अगाडि बढ्नेछौँ। र अन्तमा यहाँहरूले जुन खालको यो धैर्यताका साथ आजको यो अन्तिम समयसम्म पनि यहाँहरूले यस कार्यक्रममा ऐक्यबद्धता जनाएको यो कीर्तिपुर नगरपालिकाको यस कार्यक्रममा यो आफूलाई पनि एउटा चाहिँ पार्टनरको रूपमा यहाँ समावेश गर्नुभएको छ, त्यसप्रति म हार्दिक धन्यवाद दिँदै प्रमुख अतिथि दिँदै सबै सहभागी साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै यस कार्यक्रम पनि यो यहाँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।